आयो अर्को बुम र क्रेन यहाँ देखिरहनु भएको छ। यो चाहिँ यो पार्ट भनेको क्रेनसँग एट्याच भएको बुमको पार्ट हो। तपाईहरुलाई मैले सरसर्ती यसको दृश्य देखाइरहेको छु। यो चाहिँ सपोर्टिभ क्रेन हो, जुन हाम्रो हेभी क्रेनलाई सपोर्ट गर्नका लागि यो क्रेन त्यो मैदानतर्फ आइसकेको छ। यो साथसाथै यसको अन्य इक्विपमेन्ट चाहिँ अहिले ट्युब मैदानको अगाडि भागमा ल्याएर राखिसकेको छ। यस्तो खालको हाम्रो क्रेन चाहिँ अहिले ट्युब मैदानतर्फ छ भने वायर लगायतका अन्य सामान हामीले यसरी देख्न सक्छौँ। नमस्ते साथीहरू, तपाईहरुलाई पूर्ण स्वागत छ मेरो युट्युब च्यानलमा। देखिरहनु भएको छ होला साथीहरूले, अहिले फ्लड लाइट तर्फको नयाँ फड्को यो जुन क्रेन छ, यो क्रेन चाहिँ हाम्रो बुम सपोर्टका लागि आएको क्रेन हो। निकै सुन्दर र निकै भव्य यो क्रेनले चाहिँ अब हाइमास्ट पोल जडानको लागि चाहिँ यसरी सपोर्ट गर्नका लागि बुम एक्सटेन्सन ल्याइसकेको छ भने यसको जुन अर्को तीनवटा पार्ट छ त्यो चाहिँ अगाडि ट्युब मैदानको अगाडि बसेको अवस्था छ भने तपाईहरुलाई त्यो पनि म देखाउनेवाला छु र कसरी जडान भएर कसरी काम हुन्छ त्यो लगायतका अन्य कुराहरू पनि देखाउनेवाला छु भने साथीहरूले अहिले यो देखेको भव्य क्रेनमा चाहिँ यो हाम्रो बुम छ, एक्सटर्नल बुम यसरी राखिसकेको छ भने अब यो बुमसँगै हाम्रो हाइमास्ट पोल जुन जडान गरिने काम थियो त्यो चाहिँ अब सफल हुनेवालातिर गइसकेको छ। जुन यो हेभी क्रेन आएको थियो, हेभी क्रेनको जुन सपोर्टका लागि यो अर्को बुमको क्रेन पनि आएको छ, हामीले देखिरहेका छौँ। यो अर्को बुमको क्रेनलाई अगाडि राखेर चाहिँ अब हामीले जुन हाइमास्ट 55 मिटर र 45 मिटरको जुन हाइमास्ट पोल छ त्यसलाई चाहिँ उठाउने काम गरिने देखिसकेको छ। यसरी ट्युब मैदानमा निकै आकर्षक यो मेसिनरी इक्विपमेन्टहरू चाहिँ दिनौँ रूपमा आइरहेको छ। अब हामीले यो जुन क्रेन छ यो क्रेनमा राखेको बुमको सहायताले चाहिँ जुन काउन्टर वेटले सपोर्ट दिएर यसरी अब हाम्रो जडानको प्रक्रिया चाहिँ अगाडि बढाइन्छ भने यहाँनिर माथि राखेको वायरहरू साथीहरूले देख्न सक्नुहुन्छ। यो वायरका सहायताले र हाम्रो राखिएको जुन आएको हेभी क्रेन छ त्यसको माध्यमद्वारा चाहिँ 55 मिटर र 45 मिटरको यो जुन पोल छ त्यसलाई उठाउनलाई चाहिँ निकै सहज हुने कुरा पनि आइसकेको छ। यो शानदार र भव्य क्रेनको त्यो मैदानमा स्वागत छ साथीहरू। अब हामीसँग आउन बाँकी भनेको चाहिँ जुन फ्लड लाइटका माथिका पार्टहरू, फ्रेम, हेड फ्रेमहरू र अब बाँकी भनेको फ्लड लाइट हो। त्यो आए लगत्तै चाहिँ सम्पूर्ण काम सकिनेवाला छ साथीहरू। हार्दिक बधाई तपाईहरुलाई। अहिले मन्त्री परिमण्डल चेन्ज भएसँगै चाहिँ यसरी कामहरूमा निकै तीव्रता आइरहेको छ। साथीहरू अहिले हाम्रो ट्युब मैदानमा चाहिँ नसोचेको प्रगति भइसक्यो। हाम्रो जुन यहाँनिर देखेको बुम छ यो एक्सटेन्डेड बुम हो। यो बुमको सहायताले चाहिँ ठुल्ठुला टनहरू उठाइने कामहरू हुन्छ भने हामीसँग चाहिँ तीनवटा बुमका पार्टहरू छन्। यो चाहिँ माथि लाग्ने टप बुमको पार्ट हो भने तल दुईटा बेसमा अर्को एक्सटेन्सनका लागि ल्याएको छ। यो हाम्रो कहाँ लाग्छ भनेर साथीहरूलाई निकै जिज्ञासा लाग्यो होला। हाम्रो जुन यो क्रेन आएको थियो, हेभी क्रेन आएको थियो, त्यो तर्फ चाहिँ यसलाई एक्सटेन्सिभ बुमको काम गर्छ र यो बुमको सहायताले अब चाहिँ हामीले जुन हाम्रो 55 मिटर र 45 मिटरको जुन हाइमास्ट पोल रेडी भएको अवस्थामा छ त्यो उठाउने काम चाहिँ यो बुमद्वारा गरिन्छ। आज बिहान भर्खरै आएको यो बुमको तपाईहरुलाई चाहिँ मैले दृश्य देखाउँदैछु कस्तो हुँदो रहेछ र कसरी चाहिँ यो बुमद्वारा काम गरिँदो रहेछ। यहाँनिर तपाईहरुलाई सम्पूर्ण जानकारी मैले भ्याए जतिको जानकारी पनि देखाउँदैछु। यहाँनिर हाम्रो लिभर छ, यो लिभर र पुल्लीद्वारा चाहिँ हाम्रो लोडहरूलाई माथि उठाइन्छ भने हामीसँग दुईटा एउटै टप मस्टमा टपको जुन पुल्ली छ त्यसमा दुईटा आउँछ भने अर्को एउटा सानो भाग पनि एट्याचमेन्टको लागि यसरी ल्याएर राखिसकेको छ। यो निकै ठुलो फड्को हो भने हामीसँग अहिले काउन्टर वेट पनि आइसकेको छ। लगभग तपाईँको यो काउन्टर वेट चाहिँ एउटा वेट 5 टनभन्दा बढीको काउन्टर वेटहरू आइसकेको छ। हामीसँग अहिले काउन्टर वेट चाहिँ तीनवटा काउन्टर वेट यो बुमको साइडमा यसरी 3वटा काउन्टर वेटहरू पनि अहिले आएर बसेको अवस्था छ भने अब हामी आज हाम्रो यो ट्यु मैदानमा हेड फ्रेम एउटा आउन बाँकी छ र फ्लड लाइट पनि चाँडै नै आउने भनेर जानकारी चाहिँ आइसकेको छ। अहिले ट्यु मैदानको बाहिरी भागबाट यो दृश्य देखाउँदैछु। अहिले हाम्रो जुन ट्यु मैदानमा हाइमास्ट पोल जडानको प्रक्रियाको लागि अर्को एउटा सामान आइसकेको छ। यो सामान ल्याटिक बुम भन्छ, जसलाई चाहिँ हेडऱ्याक भन्दा माथि राखेर काउन्टर वेट को सहायताले, जुन यो काउन्टर वेट पनि आइसकेको छ त्यसको सहायताले चाहिँ निकै ठुला ठुला यो हाम्रो हाइमास्ट पोल उठाउनको लागि युज हुन्छ। देखिरहनु भएको छ यो जुन तलको भूभाग छ, यो र्याक छ, यो बुमको र्याक, यसमा अर्को माथिको भागलाई चाहिँ जडान गरेर अनि हाम्रो बल्ल चाहिँ यो हाइमास्टका ठुला टनहरू उठाउनको लागि सदुपयोग गरिन्छ र उपयोग गरिन्छ। यसलाई चाहिँ हामीले जुन त्यो हाम्रो हेभी क्रेन आएको थियो त्यो क्रेनको यो अर्को सामग्री हो। क्रेनकै अगाडिको भागमा चाहिँ यसलाई फिट गरिन्छ। यहाँनिर यसको सरसामग्री देख्न सक्नुहुन्छ, यसलाई फिट गरिन्छ भने यसको हाम्रो जुन लिभर छ यहाँनिर रोप र लिभर त्यो पनि यतातर्फ छ। यसको सहायताले चाहिँ अब हामी कम्प्लिटली हाइमास्ट पोल उठाउनमा चाहिँ सफल हुनेवाला छौँ। अनि अर्को कुरा के जानकारी आइरहेको छ भने यो सामान आएसँगै अब क्रेनको कुनै पनि सामान चाहिँ बाँकी छैन। क्रेन चाहिँ अहिले अब हाम्रो जुन हाइमास्ट जडानको प्रक्रियाको लागि चाहिँ अगाडि बढिसकेका छ। सम्पूर्ण सामानहरू अहिले त्यो मैदानतर्फ आइसकेको छ भने अब बाँकी रह्यो हेड फ्रेम आउने कुरा। हेड फ्रेम पनि आज नै आउने भन्ने चाहिँ जानकारी आइसकेको छ। हेड फ्रेमको लागि पनि अहिले स्पेसहरू क्रिएट गरिसकेको छ भने आज यो हाम्रो बुम छ, यो अगाडिको क्रेनको अगाडि राखिने बुम, यो बुम रेडी अवस्थामा छ र आज अनलोडिङको प्रक्रिया, यो बुमको अनलोडिङको प्रक्रिया पनि अगाडि बढाइने भनेर चाहिँ कुरो आइसकेको छ। निकै शानदार, निकै सुन्दर दिनौँ चाहिँ एउटा एउटा सरसामानहरू ट्यु मैदानमा आइरहेको छ। अहिले पानी परेका कारणले चाहिँ केही असहज भए तापनि यसको अनलोडिङ प्रक्रिया चाहिँ आज सम्भवतः हुने नै वाला छ। साथीहरूलाई मैले जुन हाम्रो ट्यु मैदानको बाहिरी भूभागमा आएको यो एक्सटेन्डेड बुम, म्यान्टावा बुम भन्दो रहेछ यसलाई, त्यो जुन देखाएको थिएँ त्यो चाहिँ हाम्रो यो हेभी क्रेनको माथिल्लो भूभागमा एट्याच हुनेवाला छ र एट्याच भएसँगै चाहिँ हाम्रो यहाँनिर अगाडिको लिभरद्वारा त्यसमा एउटा सपोर्टिभ फ्रेम बनाउने र त्यसको सहायताले चाहिँ हाम्रो जति पनि हेभी छ 100 टनभन्दा माथिका, अझ त्योभन्दा माथिका वेटहरूलाई पनि यसले चाहिँ उठाउने काम गर्दो रहेछ। यो जुन हाम्रो हेभी क्रेन छ त्यसको यो माथिको भागले मात्रै त्यत्रो वेट सपोर्ट नगर्ने भएर अहिले छुट्टै सेक्सन बुमको आज आइसकेको छ। यो तपाईँहरूले देखिरहनु भएको होला कहाँ हाल्छ भन्ने कुरो पनि आइसक्यो। यो चाहिँ तपाईँको हाम्रो यताको अगाडिको जुन क्रेनको भाग छ त्यसलाई लिफ्ट गरिन्छ र यो साइडमा तपाईँहरूलाई मैले जानकारी दिएँ यो बीचको सेक्सनमा त्यसलाई जडान गरिन्छ र त्यसको लागि काउन्टर वेटहरू पनि आइसकेको छ। अहिले 20 टनभन्दा बढीको काउन्टर वेट चाहिँ आइसकेको अवस्था छ भने काउन्टर वेटको सहायतालाई त्यसले स्टेबलाइज गरेर अनि हाम्रो त्यो जुन एक्सटेन्टिभ बुम र हाम्रो क्रेनको माथिको भागले चाहिँ अब जुन 55 मिटर अग्लो र 45 मिटर अग्लो जुन हाइमास्ट पोलहरू छन् यहाँनिर ढलेर बसेको अवस्थामा त्यो 55 र 45 मिटरको पोल चाहिँ उठाउनलाई अब सम्भव भइसकेको छ। कतिपय साथीहरूलाई चाहिँ यो कुरो जानकारी पनि थिएन। क्रेन आए लगत्तै चाहिँ अब हाइमास्ट पोल उठ्ने भन्ने पनि हामीलाई पनि लागिरहेको थियो भने त्यो चाहिँ होइन रहेछ। यो क्रेनको सहायताले सिँगै पोल उठाउनलाई चाहिँ माथिसम्म उठाउन त नसक्ने त होइन, तर माथिसम्म धेरै नै माथिसम्म चाहिँ उठाउँदाखेरि अलिक गाह्रो हुने भएकोले अहिले यसरी चाहिँ म्यान्टोवा यो जुन कम्पनीको बुम चाहिँ आइसकेको छ। र अब हाम्रो यो जुन 6वटा पिसहरू छ जोडेर राखेको 55 मिटर र 45 मिटरको जुन हाइमास्ट पोलहरू छ त्यसलाई चाहिँ अब कम्प्लिटली उठाएर जडान प्रक्रियामा चाहिँ अगाडि बढाउन सकिन्छ भने अहिले अब यहाँनिर पनि देखिरहनु भएको होला बाटो निकै हिलो छ लगातार दिनभरि रातभरि जस्तो पानी परिरहेको अवस्था छ र अहिले यो अवस्थामा चाहिँ कुनै खालका जडानको प्रक्रियाहरू अगाडि नबढ्ने भनेर पनि सूचना आइरहेको छ। तर अब हामीसँग अन्तिम काम जुन फ्लड लाइटको बाँकी छ, अब अन्तिम काम भनेको यहाँनिर माथि जुन टपमास्ट पोलमा यो सेक्सन देखिरहनु भएको छ त्यसमा एउटा हेड फ्रेम राख्न बाँकी छ र हेड फ्रेम राखेसँगै चाहिँ यो पोललाई जडान गरिन्छ साथीहरू। यो पोल जडान गरे पश्चात चाहिँ हाम्रो फ्लड लाइट जोडिने कुरा पनि आइसकेको छ। अहिले हाम्रो जुन यो परिस्थितिमा निकै हामीले मनले रुचाएको कुलमान घिसिङ पनि हाम्रो मामला मन्त्री हुनु भइसकेको छ। मामिला मन्त्री हुनु भएसँगै चाहिँ अब काम चाहिँ निकै अगाडि बढ्ने जस्तो पनि देखिसकेको छ। सबै देशवासीमा उत्साह छ। अझ टियु मैदानका जुन ठेकदार कम्पनीहरू छन् उहाँहरू पनि निकै खुसी हुनु भइसकेको छ। काम अब निकै अगाडि बढ्ने पनि देखिसकेको छ भने हामीले चाहिँ अब यो जडान प्रक्रिया घाम लागेको अवस्थामा चाहिँ निकै चाँडै पनि देख्न पाउँछौँ। तपाईँहरूलाई मैले यो अहिले आएको जुन एक्सटेन्सिभ बुम छ त्यसलाई चाहिँ कहाँ जडान गरिन्छ, कसरी राखिन्छ र कसरी चाहिँ उठाइन्छ भन्ने लगायतका अन्य विषयवस्तु पनि हाम्रो चाँडै ल्याउनेवाला छु। यसरी चाहिँ हाम्रो अहिले चाहिँ यसरी बाहिर बसिरहेको छ यो हेड फ्रेम, सरी यो जुन हाम्रो यसलाई बुम भनिन्छ, मेन्टवाको बुम हैन, त्यो बुम आएसँगै अहिले हामी निकै चाहिँ अगाडि बढिसकेका छौँ। टियु मैदानको भित्री भूभागमा अझ पनि हाम्रो हाइमास्टमा लाग्ने सामानहरू बाँकी भएको अवस्था छ भने यसलाई पनि अब बुम आए लगत्तै चाहिँ जडान प्रक्रिया अगाडि बढाइने भनेर राखिएका थिए। अब यो सरसामग्रीहरू पनि जडानका लागि उपयुक्त भइसकेको छ। अब यसको प्रक्रिया पनि अगाडि बढ्ने देखिसकेको छ साथीहरू। भने अहिले पानी परेको हुनाले चाहिँ कामहरूमा दिनौँ रूपमा अवरोध आइरहेको छ। निकै ठुला ठुला गरम मेसिनरी इक्विपमेन्टहरू अहिले त्यो मैदानतर्फ आइरहेका छन् र यस्तो जुन हिलो समयमा कामहरू गर्दाखेरि भाँसिने समस्या आउने र त्यसले गर्दाखेरि चाहिँ उल्टै कम्पनीलाई ब्याकफायर हुने खालका कामहरू नगर्नलाई चाहिँ अहिले उहाँहरूले सतर्कता अपनाइरहनु भएका छन् भने हाम्रो यो एक नम्बरको जुन हाइमास्टको फाउन्डेसन छ यो फाउन्डेसन रेडी अवस्थामा छ, सरसामग्रीहरू सबै रेडी अवस्थामा छ भने यसरी अब यो लडेर बसेको जुन 55 मिटरको पोल छ यसलाई पनि उठाउने र यो माथिका जुन सरसामानहरू छ त्यसलाई पनि राख्ने लगायतका अन्य कामहरू चाहिँ बिस्तारै अब सुरु हुने देखिसकेको छ भने अहिले जुन यो ग्राभेलको थुप्रो साथीहरूले देखिरहनु भएको छ यसलाई चाहिँ हाम्रो जुन रिङ रोड परिक्रमाको साइडमा हाल्ने भनेर चाहिँ हिजो मापन पनि भइसकेको छ। हिजो साथीहरूले मेरो भिडियो कति हेर्नुभयो त्यसमा मापनको लागि हाल्ने भनेर नापन भइसकेको थियो भने आज अब सम्भवतः पानी परेको खण्डमा यतापट्टि कुनै पनि काम नहुन सक्छ। यदि दिउँसो घाम लागेको खण्डमा चाहिँ पूर्ण यो हाम्रो जुन रिङ रोड बनिरहेको छ रिङ रोडतर्फ फेरि ग्राभेल हाल्ने र सम्भाउने काम चाहिँ देखिसकेको छौँ। उतापट्टि भागमा अहिले डोजरले बाटो सम्भाउने कामहरू गरिरहेको छ भने यहाँनिर यसरी मेजरमेन्टका लागि यो पोलहरू यो स्टिकहरू गाडेर राखेको अवस्था छ र अहिले ग्राभेल हालेर जुन रोलर गर्दाखेरि चाहिँ सम्पूर्ण ग्राभेलहरू भाँसिने समस्या भएकाले चाहिँ अहिले यो ग्राभेलका काम रोकिएको छ भने हाम्रो जुन जेनेरेटर हाउस छ त्यो पनि अहिले रेडी अवस्थामा बस्न थालिसकेको छ। अब घाम लागेको बखतमा मौका मिलाएर हाम्रो जेनेरेटरलाई चाहिँ जडान गरिने भनेर पनि कुरो आउन थालिसकेको छ। यो जुन सिमेन्ट बोर्ड, जिप्सम बोर्ड यसलाई जे भन्दा पनि हुन्छ त्यसको काम चाहिँ अब करिब करिब अन्तिम अन्तिमतिर आइसकेको छ, हामीले देखिरहेका छौँ। यसरी चाहिँ काम सकिँदै जाने अवस्थामा मुसलधार पानी पर्दाखेरि चाहिँ निकै गाह्रो अवस्था सृजना हुने पनि देखिएको छ। अनि अर्को कुरा जुन साथीहरूले हिजोको मेरो भिडियो हेर्नु भएको छैन, हिजो हामीसँग नट बोल्ट लगायतका वायर केबलहरू पनि आइसकेको छ। यो गाडीमा चाहिँ नट बोल्ट लगायत अरू जुन टपमा लाग्ने वायरहरू यसरी चाहिँ आइसकेको छ भने यसको अनलोडिङ प्रक्रिया पनि अहिले अगाडि बढाइएको छैन। यो हिलोको कारणले नै हो। साथीहरूले यहाँनिर अहिले ट्युबको अवस्था देख्न सक्नुहुन्छ, निकै हिलो भएका कारणले चाहिँ अहिले कामहरूमा निकै अवरोध आइरहेको छ।
त्यही अर्थमा चाहिँ अब बिस्तारै पानी परेको खण्डमा सबै कामहरूलाई चाहिँ एकदम फास्ट ट्र्याकमा लाने र समय अवधिभित्रै सकाउने चाहिँ अब यहाँ हाम्रो फ्लड लाइट कम्पनीको टार्गेट रहन्छ। उतापट्टि कुर्सीको काम भने सबै सकिसकेको अवस्था छ र कुर्सीमा चाहिँ अब हस्तान्तरण प्रक्रिया अगाडि नै बढ्ने भन्ने पनि जानकारी आउन थालिसकेको छ।